हेलो साथीहरू, सन्चै हुनुहुन्छ? स्वागत छ यस भिडियोमा। तपाईलाई भन्न चाहन्छु नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धति, जसको कोड नम्बर रहेको छ 424। यसको भिडियो हामीले अलरेडी अपलोड गरिसकेका छौँ र साथै भाषा विज्ञान र नेपाली भाषाको पनि हामीले भिडियो अपलोड गरिसकेका छौँ, जसको कोड नम्बर रहेको छ 422। के तपाईहरू नयाँ हुनुहुन्छ भने, यदि नयाँ हुनुहुन्छ भने यो भिडियोलाई सेभ गरिहाल्नुहोला र सब्सक्राइब अवश्य नै गर्नुहोला। ल साथीहरू, अब बढौँ विषयवस्तुतिर। हाम्रो पहिलो रहेको छ, यो पहिला ढाँचा बुझ्नु पर्यो, पहिले पेपर बुझ्नु पर्यो है साथीहरू। विषय रहेको छ भाषा विज्ञान र नेपाली भाषा है। त बीएड दोस्रो वर्ष सबभन्दा पहिलो हाम्रो रहेको छ 7 नम्बरको चारवटा क्वेसनहरू। भाषाका विशेषताको सूचीकरण गर्नुहोस्। भाषाका विशेषताहरूको सूचीकरण। अघि ब्यानरमा लेखी जस्तो मैले भनेको थिएँ कि लेख्ने शैलीको आधारमा हामी यो भिडियो छलफल गर्नेछौँ, जुन छ तपाईँको भाषाका विशेषताको सूचीकरण। सबभन्दा पहिला त तपाईँलाई भाषा के हो होइन त्यो जान्नै पर्यो, त्यो छुट्टै कुरा हो, तर यहाँ विशेषता भनेछ। भाषाका विशेषताहरू अहिले हामी पछि कुरा गर्नेछौँ, किनभने अब यो सबै प्रश्नहरू पढ्दै जाऊँ। पहिला भाषाका विशेषताहरूको सूचीकरण गर्नुपर्छ, अनि त्यसपछि भाषा विज्ञानका बाह्य क्षेत्रमा पर्ने कुराहरूको जानकारी गराउनुहोस्। यो भनेको तपाईँको फर्स्ट इक्जामको क्वेसनहरू हुन् है साथीहरू। तेस्रोमा रहेको छ खण्डेतर वर्णलाई चिनाउनुहोस्। यो प्रश्नहरू हामीले पहिला बुझ्नुपर्छ। सबभन्दा पहिला यो प्रश्नहरू नबुझिकन हामीले भिडियो अगाडि बढाएर केही फाइदा छैन। सबभन्दा पहिला तपाईँले यो प्रश्न थाहा हुन्छ भने कि इक्जाममा यस्तै प्रश्नहरू दोहोरिएर आइरहेछन् होइन, अनि फाइनल इक्जाममा पनि चान्स म्याक्सिमम छ। यो भनेको तपाईँको युनिट 1 2 3 4 सम्मको राखेका छौँ। यहाँ तपाईँले चारवटा युनिटहरू बुझिदिनुहुन्छ भने तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण हुनसक्छ र तपाईँहरूलाई धेरै नै सहज प्रदान हुनसक्छ। त्यही भएर हामीले पहिला यो छलफल गर्ने सम्बन्धी हामीले पहिला प्रश्नहरू पढेर डाइरेक्टली तपाईँलाई सुनाउनेछौँ र त्यसपछि हामीले लगाउन त्यसको समाधानतर्फ है साथीहरू। ल त्यसै गरी हाम्रो अब रहेको छ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के छ भने मानव भाषाका विशेषता लेख्नुहोस्, अथवा अर्को रहेको छ यस्तै आउँछ इक्जाममा पनि, अथवा गरेर दिन्छ स्तरीय भाषाको परिचय दिन विशेषताको सूचीकरण गर्नुहोस्। स्तरीय भाषाको परिचय दिई विशेषताको सूचीकरण गर्नुहोस्। स्तरीय भाषा के हो होइन, त्यसको परिचय लेख्नु पर्यो, अलिकता व्याख्या गर्नु पर्यो, अनि त्यसपछि तपाईँले विशेषताको सूचीकरण, विशेषताहरू लेखेर 4-5 लाइनसम्म लेख्नुपर्छ हरेक विशेषताको। अनि त्यसै गरी एउटा अब भइसक्यो त्यो, अब बढौँ आफ्नो अर्को क्वेसनतिर। अनि त्यो पनि अघि मैले हेरेँ त्यो क्वेसनहरू गयो, त्यो क्वेसन नम्बर सीमा थियो, ग्रुप सीमा अब भाषा र भाषाका बीच भिन्नता थियो होइन, त्यो पनि हामीले अब पछि डिस्कस गरौँ ल। अब हेरौँ यसमा भाषाका विशेषताहरू एकदमै सहज छन्, तपाईँहरूले हेरेर अब बुझ्न सक्नुहुन्छ। भाषा 1 2 3 यहाँसम्म हेर्नुभएको होइन। अनि फेरि अर्को छ भाषा कथ्य र अभिव्यक्तिको योग हो होइन। यो भनेको यहाँ 3 4 धेरै छन्, तपाईँले हेर्दै जानुहोला। यो भनेको यहाँ तपाईँले हेरिदिनुहुन्छ भने तपाईँलाई कण्ठ हुन्छ के। अब भनेको तपाईँको विशेषता आउँछ लेख्न भनेको त्यो भनेको तपाईँले यति यति जति मैले हेराएँ नि त्यति त्यति तपाईँले लेख्नुहुन्छ भने राम्रो मार्क्स आउने सम्भावना हुन्छ है साथीहरू। फेरि रहेको छ तपाईँको भाषा विज्ञानका बाह्य क्षेत्रमा पर्ने कुराहरूको जानकारी गराउनुहोस् होइन। भाषा विज्ञान, सबभन्दा पहिला भाषा के हो र विज्ञान के हो। भाषा भनेको जुन बोलिन्छ त्यो भन्ने भाषा हो, र विज्ञान भनेको जुन तपाईँको अब वैज्ञानिक तौर तरिकाले हुन्छ, कथ्य तथ्य हुन्छ कि त्यसमा अलि वैज्ञानिकता सोच प्रदान हुन्छ। जसले जुनसुकै एउटा सूक्ष्म अध्ययन गरिन्छ, जस्तै विज्ञानको क्षेत्रमा हेर्दै जाँदै भने अध्ययन गर्ने क्रममा एउटा सानो एकाइलाई सूक्ष्म अध्ययन गरिन्छ। त्यस्तै यहाँ भाषा विज्ञान भनेर एउटा भाषामाथि त्यसमा एकदमै गहिरिएर डिपली अध्ययन गरिन्छ, त्यसलाई भाषा विज्ञान भनिन्छ, हैन। मानव भाषाको विशेषता लेख्नुहोस्। तपाईँले बारम्बार यो म किन हेराउँदैछु भने तपाईँले थाहा होस्, यो प्रश्नहरू कण्ठ होस् के, जबसम्म कण्ठ हुँदैन तपाईँले बुझ्न सक्नुहुन्न। र सबभन्दा इम्पोर्टेन्ट भनेको भाषा र भाषिका सम्बन्ध पहिला तपाईँले बुझ्नु पर्यो। यो टपिकमा बारम्बार सोधिरहेको हुन्छ, सबै ए टु जेड टपिकसम्म यो भाषा भाषिका के हो, हैन, यो सबै तपाईँले सोधेका छ। त्यही भएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1, 2, 3, 4 त्यसको भाषिका अनि भाषा के हो त्यसले भिन्नता पनि छुट्याइदिएका छौँ। तपाईँहरूले अब राम्रो अबसँग हेरिदिनु होला अथवा स्क्रिनसट लिएर तपाईँले राखिदिनु होला अथवा डाउनलोड पनि गर्न सक्नुहुन्छ। यति सुविधा त राखिदिएका छौँ तपाईँहरूसँग। अब हात हातमा बनाएको भिडियो है साथीहरू। अब यसको बारेमा इक्जाम पनि आउँदैछ। अब यसको बारेमा हामीले बृहत रूपमा चर्चा गर्नेछौँ पछि। यति भनेको तपाईँलाई अब बुझौँ, फेरि तपाईँलाई इक्जाममा अलि राम्रो राम्रो टिप्सहरू पनि दिनेछौँ। यो भनेको अब तपाईँको फर्स्ट इक्जाममा सोध्छ होइन, इन्टरनल इक्जाममा त्यही क्वेसनहरू राखेका छौँ। यो पनि महत्त्वपूर्ण छन्, त्यही भएर यो 4 युनिटसम्म राखेको छ। यो फरक पनि कस्तो आउँछ होइन, लेख्ने शैली होइन, त्यो सबै हामीले डिटेल यो भिडियोबाट त अलिकति थाहा पाउन सक्छौँ। त्यही भएर हामीले अलि नआत्तिएर भिडियोहरू बनाउँछौँ, तपाईँहरूले स्किप नगरिकन लास्टमा हेर्नुहुन्छ भने बल्ल थाहा हुन्छ। र साथै भन्नुहोला कमेन्ट बक्समा कुन सब्जेक्टको भिडियो अब अपलोड गरौँ र कुन विषय लिएर पढ्नुभएको छ। यहाँसम्म हेर्नुभएका सम्पूर्ण दाइभाइहरूलाई धेरै धेरै धन्यवाद। ल भेटौँला अर्को भिडियो।